नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। दोस्रो चरणको स्थानीय तहको निर्वाचनको मिति नजिकिँदै जाँदा निर्वाचन हुने चार प्रदेशका जिल्लामा चुनावी सरगर्मी निकै बढेको छ। निर्वाचन आउन 19 दिन बाँकी रहँदा 1, 2, 5 र 7 नम्बर प्रदेशका जिल्लाहरूमा चुनावी प्रचार प्रसार तथा चहल पहल वात्तै बढेको हो। दोस्रो चरणमा निर्वाचन हुने अधिकांश जिल्लामा मुख्य र अन्य दलले उम्मेद्वारको टुङ्गो लगाइसकेका छन्। उम्मेद्वार टुङ्गो लगाउन नसकेका स्थानीय तहमा पनि पार्टीका ब्यानर पर्चा र पम्पलेट टाँस्ने क्रम तीव्र बनेको छ। मतदातालाई आफ्नो पक्षमा पार्न स्थानीय नेता तथा कार्यकर्ता दिन र रातको कुनै प्रवाह नगरी घर घर पुग्न थालेको जिल्लास्थित सहकर्मीहरूले जनाएका छन्। 2 नम्बर प्रदेशमा पनि मुख्य दलले उम्मेद्वार घोषणा गरी चुनावी अभियान सुरु गरेका छन्। यद्यपि सो क्षेत्रमा प्रभावशाली मानिएको राजपा नेपालले अझै निर्णय गर्न नसक्दा उसका कार्यकर्ता र कतिपय मतदाता अन्यलमा परेका छन्। आगामी असार 14 का लागि तय निर्वाचनमा 2 महानगर, 10 उपमहानगर, 156 नगरपालिका र 293 गाउँपालिकामा निर्वाचन हुँदैछ। दोस्रो चरणको निर्वाचनमा 89,97,557 जना मतदाता रहेका छन्। भारतको दार्जीलिङमा स्थिति तनावपूर्ण भएपछि पश्चिम बंगाल राज्य सरकारले सेना तैनात गरेको छ। तनावग्रस्त दार्जीलिङको अवस्थालाई मध्यनजर गर्दै एक टुकडी सेना तैनात गरिएको दार्जीलिङ प्रहरीले जनाएको छ। गोर्खा जनमुक्ति मोर्चाका कार्यकर्ता र सुरक्षाकर्मीबीच हिजो दिनभर झडप भएको थियो। प्रदर्शनकारी र सुरक्षाकर्मी घाइते हुनुका साथै प्रदर्शनकारीले चारवटा प्रहरी भ्यान र सार्वजनिक यातायातको साधनमा तोडफोड तथा आगजनी गरेका छन्। सबै विद्यालयमा बाङ्ला भाषामा पठन पाठन गर्ने राज्य सरकारको निर्णयको विरोधमा नेपाली भाषीले आन्दोलन सुरु गरेका हुन्। करिब 45 वर्षपछि पहिलो पटक दार्जीलिङमा आयोजना गरिएको राज्य क्याबिनेटको बैठक राजभवनमा चलिरहँदा प्रदर्शनकारीले मुख्यमन्त्री ममता ब्यानर्जी विरुद्ध चर्को नाराबाजी गरेका थिए। गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन जीटीए प्रशासनको इजाजत नलिई बैठक आयोजना गरिएको भन्दै मोर्चा अध्यक्ष तथा जीटीएका प्रमुख कार्यकारी विमल गुरुङले भत्सना गर्नुभएको छ। हिजो सुरक्षाकर्मीबाट भएको ज्याजती विरुद्ध मोर्चाले आह्वान गरेको बन्दका कारण दार्जीलिङसहित मिरिक, कालिम्पोङ, खरसाङ लगायतका नेपाली भाषी बाहुल्य क्षेत्र सुनसान बनेका छन्। यातायातका साधन, उद्योग धन्दा, शैक्षिक संस्था, व्यापार व्यवसाय सबै ठप्प छन्। यसैबीच राज्य सरकारले जीटीएको प्रमुख सचिव रविन्द्र सिंहको स्थानमा वरुण रोयलाई नियुक्त गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। माल सामान ढुवानी गर्ने ट्रक व्यवसायीको आन्दोलनका कारण तेस्रो मुलुकबाट नेपाल आउने कन्टेनर भारतको कोलकाता बन्दरगाहमा अड्किएका छन्। Indo Nepal truck tailors owners welfare एसोसिएसनले गरेको हडतालका कारण झण्डै 1500 मालवाहक कन्टेनर कोलकाता बन्दरगाहमा अड्किएका हुन्। नेपाली आयातकर्ताको दैनिक 150 देखि 170वटा मालवाहक कन्टेनर तेस्रो मुलुकबाट कोलकाता बन्दरगाहमा आउने गरेका छन्। कोलकातामा नयाँ 1200 र पुराना करिब 300 गरी 1500को हाराहारीमा कन्टेनर अड्किएको त्यहाँका अधिकारीलाई उद्धृत गर्दै वीरगञ्ज सहकर्मीले जनाएका छन्। कोलकातामा कन्टेनर अड्किँदा नेपाली आयातकर्ताले डिटेन्सन शुल्क, बन्दरगाहलाई अतिरिक्त जरिवाना तथा सीएफएस कम्पनीलाई दिने शुल्क समेत बढी तिर्नुपर्ने भएको छ। वीरगञ्ज उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष प्रदीप कुमार केडियाले जेठ 18 देखि एसोसिएसनले हडताल गरेको जानकारी दिनुभयो। कोलकाता स्थित एक नेपाली भन्सार क्लियरिङ एजेन्टले टेलिफोनबाट दिएको जानकारी अनुसार एसोसिएसनले नेपाली कन्टेनर बोक्दा लिने शुल्क वृद्धिको माग राखेको छ। नेपालसँगको छोटो भौगोलिक दूरी र भारतले दिएको अर्को बन्दरगाह विशाखापट्टनम व्यावहारिक रूपमा हालसम्म खुला नभइसकेकाले पनि कोलकाता बन्दरगाहमा बेला बेलामा हुने यस्ता गतिविधिले नेपाली आयातकर्ता पीडित हुँदै आएका छन्। बर्दियामा मोटरसाइकल दुर्घटनामा परी निर्वाचनमा खटिएका एकजना सैनिकको मृत्यु भएको छ। बर्दियाको ठाकुर बाबा 6 खैरीमा गैराती 1 बजे तीव्र गतिमा रहेको मोटरसाइकल अनियन्त्रित भएर पल्टिँदा त्यसमा सवार नेपाली सेनाका प्युठ अनिल बुढाको मृत्यु भएको छ। भे 4 प 5067 नम्बरको मोटरसाइकलको पछाडि सवार बुढा सुर्खेतको नरसिंह दलगढबाट निर्वाचनका लागि खटिएको ट्राफिक प्रहरीले जानकारी दिएको छ। मोटरसाइकल चालकको भने कोहलपुर अस्पतालमा उपचार भइरहेको छ। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 12 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।